ताली, ताली, ताली। सर्वप्रथम म सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको थालनी गर्न गइरहेका छौँ। यो कास्की जिल्ला टेनिस सङ्घको पनि यो 10औं वार्षिक उत्सव कार्यक्रम पनि रहेको छ। हामीले केही समयपछि केक पनि काट्नेछौँ। र यो एउटा स्वदेशबाट विदेशबाट विभिन्न खेलाडीहरू भाग लिएर करिब 155 जना खेलाडीहरू भाग लिँदै हुनुहुन्छ यो भेटरान्स टेनिस प्रतियोगितामा। मलाई यो कार्यक्रमको यो उद्घाटन मन्तव्य राखिरहँदाखेरि यो कार्यक्रममा सहभागी भइराख्दाखेरि धेरै खुसी लागिरहेको छ। अघि पूर्ववक्ता साथीले पनि भनिराख्नु भएको थियो, खेलाडीहरूको लागि चाहिँ खेलाडीहरूबाटै अब चाहिँ आफ्नो एउटा स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल पनि भनिन्छ हामीले, र राष्ट्रको नाम उज्जवल राख्नको लागि पनि राष्ट्रको नेपालको झन्डा विदेशमा फहराउनको लागि पनि खेलाडीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसकारण चाहिँ हामीले खेलाडीहरू यो कुन पार्टीको हो, कुन जातिको हो, कुन धर्मको हो भन्ने कुनै पनि कुराहरू हेरिँदैन। नेपाली हो भनेपछि खेलाडीलाई चाहिँ सबै नेपालीहरूले चाहिँ सम्मान गर्ने, आदर गर्ने भावनाको चाहिँ जागृत भइरहेको हामीले पाएका हुन्छौँ। त्यसकारण चाहिँ खेलाडी भनेको देशको चाहिँ गहना पनि हुन्। त्यसकारण चाहिँ अब यो खेलको माध्यमबाट हामीले धेरै कुराहरू चाहिँ हासिल गर्न सक्छौँ। गण्डकी प्रदेशको राजधानी पोखरा यो पर्यटकीय राजधानी पनि हो र पर्यटनको प्रवर्धन गर्न, पर्यटनको विकास गर्न, यहाँको संस्कृतिहरू, यहाँको चाहिँ यो प्रकृतिहरूलाई चाहिँ पस्किनको लागि पनि यो खेलको माध्यमबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ। र यो कास्की टेनिस सङ्घले खेलाडीहरू, यो टेनिस खेलाडीहरू उत्पादन गर्नको लागि जुन खालको एउटा भूमिका निर्वाह गरेको छ त्यसको म एप्रिसिएट गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो आयोजक साथीहरू जो विगत 10 वर्षदेखि एकदमै मेहनत गरेर यो लेभलमा तपाईँहरूले ल्याउनु भएको छ। अहिले अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन सक्ने एउटा क्षमता तपाईँहरूले राख्नु भएको छ र यसमा पनि विशेष गरेर प्राइभेट सेक्टरको चाहिँ अलिकति बढी भूमिका रहेको र प्राइभेट सेक्टरका साथीहरूले चाहिँ साथीहरूकै सक्रियतामा चाहिँ यो आजको यो लेभलमा आएको कुराहरू पनि यहाँहरूले राख्नु भएको छ। त्यसको लागि पनि म यहाँहरू सबैलाई, तपाईँहरू सबै धन्यवादका पात्र पनि हुनुहुन्छ। त्यसकारण चाहिँ म यो कुरा पनि यहाँनिर राख्न चाहन्छु। र अर्को कुरा हामीले, म आफू एउटा चाहिँ सामाजिक विकास युवा तथा खेलकुद मन्त्री भएर आइसकेपछि हाम्रो विनोद कायस्थजी, त्यसपछि राजकुमार भाइ, हाम्रो चाहिँ विष्णु थापाजी लगायतका साथीहरू मन्त्रालयमा आउनु भएको थियो र यो टेनिसलाई चाहिँ केही गर्नु पर्यो, तपाईँको कार्यकालमा केही चाहिँ गर्नु पर्यो भन्ने हिसाबबाट यहाँहरूले कुरा गर्नुभएको थियो र उहाँहरूले चाहिँ अहिले खेल्छ गण्डकी भनेर पनि साना साना बाबु नानीहरूलाई पनि एउटा ग्रास लेभलबाट उठाएर उहाँहरूले चाहिँ एउटा टेनिसको खेलाडी बनाउने, कोच बनाउने, एम्पायर बनाउने जस्ता कामहरू पनि अगाडि बढाइराख्नु भएको छ। यो भोलिको दिनको लागि पनि यो असाध्यै राम्रो कार्यक्रम पनि हो भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा जुनियर टेनिस खेलकुदको लागि यो खेलको जुनियर टेनिस खेलाडीहरू उत्पादन गर्ने सिलसिलाको लागि भनेर गण्डकी प्रदेश सरकारले चाहिँ 5 लाख रुपियाँ अहिलेलाई हामीले चाहिँ तत्काल प्रदान गर्ने गरेका छौँ।
र यसपछि फेरि अर्को 5 लाख गरेर 10 लाख टोटल हामीले चाहिँ गण्डकी प्रदेश सरकारले दिने निर्णय गरेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। त्यसकारण चाहिँ यो खेलकुदको महत्व, गण्डकी प्रदेश सरकारले खेललाई असाध्यै धेरै महत्व दिएको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। खेलको माध्यमबाट देशको परिचय गराउने, देशको नाम राख्ने, देशलाई चाहिँ गौरवको स्थितिमा पुर्याउने कुराहरूदेखि लिएर यो क्षेत्रको समग्र विकासको लागि, पर्यटन प्रवर्धन गर्नको लागि पनि खेलको माध्यमबाट पर्यटनको विकास गर्नको लागि पनि महत्त्वपूर्ण योगदान पुग्छ। र यो कास्की टेनिस सङ्घले त यो खेलाडीहरू उत्पादन गर्ने सिलसिलामा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म यहाँनिर चाहिँ हामीले महसुस गरेका छौँ। त्यसकारण चाहिँ आगामी दिनहरूमा पनि गण्डकी प्रदेश सरकारको तर्फबाट यो क्षेत्रको विकासको लागि विशेष गरेर यहाँहरूले अहिले चाहिँ भेटरान्स चाहिँ टेनिसको प्रतियोगिता गरिराख्नु भएको छ। अब युवा भाइ बहिनीहरूले खेल्ने टेनिसको प्रतियोगिता गर्ने एउटा लेभल भयो भनेदेखि यो भेटरान्सको पनि 35 ओभर एजका साथीहरूले पनि यो खेल खेलेर केही चाहिँ गर्न सक्ने स्थितिको सिर्जना भएको छ। त्यसकारण चाहिँ त्योतर्फ पनि यहाँहरूले चाहिँ देशको लागि महत्त्वपूर्ण काम गर्नु भएको छ। एउटा खेलाडी उत्पादन गर्ने कुरा, खेलको प्रवर्धन र विकास गर्ने कुरामा पनि यो कास्की टेनिस सङ्घले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको कुरा स्मरण गरेर यहाँहरूको यो प्रतियोगिताको पुनः सफलताको म शुभकामना दिन चाहन्छु। र स्वदेशबाट विदेशबाट जति पनि खेलाडीहरू आउनु भएको छ गण्डकी प्रदेशको राजधानी यो पोखरामा यहाँहरूलाई चाहिँ म गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण खेलाडीहरू र अभिभावकज्यूहरूलाई पोखरामा हार्दिक स्वागत गर्दै मेरो यो मन्तव्यलाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
खेलकुद परिषदको तर्फबाट यहाँलाई हार्दिक स्वागत, गण्डकीको पोखरा नगरमा हार्दिक स्वागत र खेलको सफलताको शुभकामना दिन चाहन्छु। यो 21औं माछापुच्छ्रे खेलको जुन प्रतियोगिता यहाँसम्म ल्याउन मलाई लाग्छ सानो चान्चुने कुरा होइन। यसलाई जसले जहाँ जसरी खेल आयोजना गरेर यो खेलमा सहभागी भएर यसमा अफिसरको भूमिका निर्वाह गरेर र हामी जो जसरी यहाँ उपस्थित भएका छौँ, मलाई लाग्छ हामी सबैको यसमा ठुलो योगदान छ। मुख्यतः मैले यो आयोजना गर्नुहुने आयोजकज्यूलाई प्रदेश खेलकुद परिषद तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज विश्वमा सेना र प्रहरीले युद्ध लडेर देशको नाम राख्ने जमाना छैन। आज नेपालको झन्डा विदेशको विभिन्न माहौलमा, चाहे त्यो खेलकुदको मैदानमा कसैले बोक्छ नेपालको झन्डा भने त्यो हो खेलाडी। त्यसैले खेलकुदलाई कसैले चानचुने कुरा सोध्छ बुझ्छ भने उसको नाबुझ हो भन्ने मलाई लाग्छ। त्यसैले नेपालको झन्डा, नेपालको शिर, नेपालीहरूको पन, नेपाली एकता कसैले एक ठाउँमा ल्याएको छ, शिर उच्च बनाएको छ भने त्यो हो नेपाली खेलाडीहरूले। त्यसैले नेपालको सपुत कोही छ भने त्यो खेलाडी हो। मैले यहाँ सम्झन चाहन्छु, यो टेनिसको कार्यक्रम भएको कारणले, प्रतियोगिता भएकोले हाम्रो प्रदीप भाइ, अनुज भाइ बाहिर हुनुहुन्छ क्या हो, नेपालको झन्डा धेरैचोटि उहाँहरूले पनि बोकिसक्नु भएको छ। यत्रो नेपालको झन्डा, नेपालको एकतालाई प्रदर्शन गर्ने, महत्त्व दर्शाउने यो खेलकुदमा आज बजेटको दृष्टिकोणले हेऱ्यौँ भने नेपाल सरकारको 0.19%, प्रदेश सरकारको हेऱ्यौँ भने 0.59%, स्थानीय पालिकाका हेऱ्यौँ भने 0.3% भन्दा तल छ। यसले पनि के दर्शाउँछ भने हाम्रा जनप्रतिनिधिहरू, चाहे त्यो सङ्घीय मान्यहरू हुनुहोस्, चाहे प्रदेशका मान्यज्यूहरू हुनुहोस् वा स्थानीय तहका प्रतिनिधिहरू, खेलकुदलाई बजेट छुट्याउने बेलामा उहाँको कलमले किन त्यो नेपालको झन्डा बोक्ने अनुहारलाई किन सम्झँदैन, आज प्रश्न गर्ने बेला आएको छ। उहाँहरूको ध्यान आकर्षण गर्ने बेला भएको छ। आज एउटा नेपालको झन्डा खेलेर बाहिर जसरी झन्डा बोक्छ खेलाडीले, मासिक 10,000 मात्रै हामीले दिन सक्यौँ भने मलाई लाग्छ नेपालको खेलकुद जगतले सयौं गुणा फड्को मार्न सक्छ भन्ने मैले बुझ्दछु। यसका लागि म माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, आगामी बजेटमा कम्तीमा प्रदेशबाट एउटा सुरुवात गरौँ। हाम्रो प्रदेशले कि 0.9% अथवा 0.5% होइन, हामी 1% भन्दा बढी बजेट छुट्याउन सक्यौँ भने गण्डकी प्रदेश सरकारले खेलाडीलाई मासिक सुविधा दिन सक्ने अवस्थामा हुन्छौँ। एउटा पाटो। हुन त गण्डकी प्रदेश सरकारले गत सालदेखि नै ओलम्पियनलाई मासिक 5000 को व्यवस्था गर्दै आएको छ। यो नेपालको दृष्टिकोणले हेर्ने हो भने पहिलो छ। त्यस्तै गरी अब जसरी आयोजना विभिन्न निजी क्षेत्रले पनि आयोजना गर्नुभएको छ, निजी क्षेत्रको आयोजकको रूपमा, फर्मको रूपमा होस् वा सरकारी निकायले होस् वा खेलाडीले देश विदेशमा खेलेर होस्, रेफ्रीले खेलेर नेपालको उच्च जस जसले खेलकुदको क्षेत्रबाट योगदान पुर्याउनु भएको छ, त्यस्ता तमाम व्यक्तित्वहरूलाई, आयोजकलाई, खेलाडीलाई गण्डकी प्रदेश सरकारले मलाई लाग्छ केही दिनभित्रै हामीले एकदम अन्तिम चरणमा छौँ। मन्त्रालयबाट क्याबिनेटमा जाँदैछ, मन्त्रीज्यूले भन्नुहुन्छ होला। गण्डकी प्रदेश खेलकुद पदकको स्थापना तथा सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि अन्तिम चरणमा छ। अब हामी नेपालको खेलकुदसँग जोडिएको एउटा विभूषण कहीँ छ भने गण्डकी प्रदेश सरकारमा हुनेछ। तसर्थ गण्डकी प्रदेश सरकारले अहिले खेलकुद क्षेत्रलाई खेलाडी कल्याणकारीको कार्यक्रम ल्याएर र खेलाडीमा योगदान दिने विभिन्न 8 विधामा, मिडियादेखि 8वटा विधा छ, यो एउटा पहिचान स्थापना गर्न खोजिरहेको अवस्था छ, जसले खेलकुदमा योगदान पुर्याउनेहरूलाई सम्मान र मर्यादित पहिचान दिन सकियो भने पनि मलाई लाग्छ खेलकुदमा ठूलो फड्को मार्छ। अन्तमा हामी नेपालमा जो विदेशबाट आउनुभएको छ खेलाडीहरू, उहाँलाई हार्दिक स्वागत गर्दै खेलमा यहाँहरूको सफलता मिलोस्, सबैलाई सफलता मिलोस्। हार्दिक धन्यवाद, नमस्कार।
खेलकुद मन्त्री आदरणीय बिन्दु थापा दाई, ध्वजकुमार गुरुङज्यू, माननीय दीपक कोइरालाज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, हामीलाई यस कोर्ट निर्माणमा सहयोग गर्नुहुने कोर्टदाता उत्तम लामाज्यू, किरण केसीज्यू, हेमदाई त मैले देखिनँ, विमलजी पनि देखिनँ। त्यसै गरेर यो हङकङ नेप्लिज टेनिस सङ्घका अध्यक्षज्यू पनि आउनु भएको छ, किशोर गुरुङज्यू। उहाँलाई आजभन्दा 23 वर्ष अगाडि 9-9 जना खेलाडीहरू, पोखराको 9 जना र काठमाडौँको 9 जना खेलाडीहरूको सरसल्लाहमा सुरु भएको यो प्रतियोगिता आज 21औं संस्करणसँग आइपुग्दाखेरि र विभिन्न देश इन्डिया, भुटान, हङकङ, बेलायतबाट सहभागी सङ्ख्या 150 हाराहारीमा भइरहेको अवस्थामा यो प्रतियोगिताको उद्घाटनमा हर्षित हुने मध्ये म पनि पर्दछु होला जस्तो लाग्दछ। र यसै सन्दर्भमा हिजो एउटा हाम्रो पत्रकार सम्मेलन भएको थियो र त्यसमा विभिन्न पत्रकारज्यूहरूले एउटा क्वेसन उठाउनु भएको थियो, त्यसले मलाई मन छोएर म यो कुरा राख्न गइरहेको छु। त्यसमा उहाँहरूले चाहिँ नि यत्रो प्रतियोगिता गर्नुभएको छ, यति लामो समयदेखि गर्नुभएको छ, तर दर्शक किन भएन, दर्शक किन भएन, तपाईँहरूसँगको यो मास किन भएन भनेर उहाँहरूले एकदमै यो क्वेसन उठाउनु भएको थियो। र यो हामीलाई खट्किरहेको कुरा थियो। र यो अब टेनिस हामी मात्र खेलेर हुँदैन, एउटा स्कुल लेभलमा एउटा मासमा पुर्याउनुपर्छ भनेर हामीले चाहिँ नि स्कुल लेभलको टेनिस इन्ट्रोडक्सन गर्दै प्रयास विगत 3-4 वर्षदेखि गर्दै थियौँ र यो अबको वर्षमा म्याटेरियलाइज हुने देख्दछु। र टेनिस गेम कुनै पनि फुटबल अरू गेम जस्तो आफै खेल्न नसक्ने कोचको आवश्यकता पर्ने भएकोले र हाल हामीसँग जति पनि कोच उत्पादन भएको थियो उनीहरू विविध कारणले वैदेशिक रोजगारमा जानु परेकोले हाललाई हामीलाई यो कोचको पनि अभावले हामीले यो मासमा जान नसकिरहेको अवस्थामा हालसालै 1.5 वर्ष अगाडि हामीले अब हामीलाई यो कोर्टलाई चाहिने सम्पूर्ण मेन पावर, बल बोय, अम्पायर, खेलाडी, कोच उत्पादन गर्नुपर्छ, नत्र हामी झन् समस्यामा पर्न सक्छौँ भनेर हामीले एउटा यो प्रदेश खेलकुदको श्रीधर सरको अगुवाईमा हामीले यो खेल्छ गण्डकी भन्ने एउटा कार्यक्रम सुरु गर्यौँ। उहाँहरू 1.5 वर्ष भयो, उहाँहरू खेल्न सुरु गरिसक्यो र उहाँहरूबाट अहिले यो टुर्नामेन्टमा हामीले बल बोयको रूपमा सम्पूर्ण खेलाडी बच्चाहरूलाई यहाँ पाउन सक्छौँ र उहाँहरू निकट भविष्यमा खेलाडी र कोच हुँदैछौँ। र हामीले चाहिँ नि अब स्कुल स्कुलमा यो बच्चाहरूलाई कोचिङको रूपमा पठाएर स्कुल स्कुलमा हामीले एउटा टेनिसलाई चाहिँ इन्ट्रोड्युस गरेर यो टेनिसको जागरण नै चलाउने, टेनिसको एउटा मिसनै कसरी हुन्छ धेरैभन्दा धेरै चाहिँ मान्छेहरू, व्यक्तिहरू, विद्यार्थीहरूलाई यो टेनिस चिनाउने भनेर यो अभियानमा लागिरहेका छौँ र यो अभियानले पक्कै पनि हाम्रो सार्थकता पाउने छ भन्ने लाग्दछ। र अन्तमा पुनः एकपटक हजुरहरूको अमूल्य समय दिएर यो प्रतियोगिताको उद्घाटन समारोह भव्य तथा सफल पारिदिनु भएकोमा पुनः सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
21औं संस्करणसम्म सञ्चालन भइरहेको यो प्रतियोगिताको संयोजकको रूपमा यहाँहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यति लामो समयसम्म कुनै पनि प्रतियोगितालाई सञ्चालन गर्दै ल्याइराख्नु चानेचुने कुरा पक्कै होइन र यहाँहरू सम्पूर्ण टेनिस प्रेमी महानुभावहरूको एउटा उत्साह, जाँगर, सहयोग, तन, मन र धनले गर्दा हामी आज 21औं संस्करणसम्म आइपुगेका छौँ र यो 21औं संस्करणमा यो प्रतियोगितालाई डोराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समस्त समादरणीय व्यक्तित्वहरूलाई म हार्दिकतापूर्वक धन्यवाद तथा कृतज्ञता जाहेर गर्न चाहन्छु। र सँगसँगै आज हाम्रो यो रङ्गशाला प्रवेशको, यो टेनिस कम्प्लेक्स प्रवेशको 10औं वार्षिक उत्सव पनि हो र यो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा म यो रङ्गशाला स्थित टेनिस एरिना, टेनिस कम्प्लेक्स निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई म श्रद्धापूर्वक सम्मान तथा सम्झन चाहन्छु। उहाँहरूको एउटा महत्त्वपूर्ण योगदानले नै आज हामी यो पोखरा रङ्गशालाभित्र यत्रो अन्तर्राष्ट्रिय स्तरको टेनिस एरिना सम्पन्न गरेर आज 10औं वार्षिकोत्सव मनाइरहँदा काशी जिल्ला टेनिस सङ्घ यहाँहरूप्रति नतमस्तक छ। हार्दिकतापूर्वक पुनः म कृतज्ञता जाहेर गर्न चाहन्छु। र उहाँहरू जो उपस्थित हुनुहुन्छ यहाँ, हेमदाई लगायत केही व्यक्तित्वहरू उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूलाई पनि म यही उद्घाटन समारोहको अवसरमा सम्झिन चाहन्छु। र यहाँहरूको एउटा विशिष्ट देनले नै आज हामी गत 2 हप्ता अगाडि मात्रै हामीले अन्तर्राष्ट्रिय स्तरको ITF under 18 tennis tournament सम्पन्न गरिसकेका छौँ र यति धेरै ठुला प्रतियोगिताहरू सञ्चालन गर्न समर्थ बनाउनु हुने जो व्यक्त दिएर गण्डकी प्रदेशका सामाजिक विकास तथा खेलकुद मन्त्रीज्यू हामीसँग यहाँ हुनुहुन्छ। म स्वागत भाषण भन्नुभयो, स्वागत मन्तव्य भन्नुभयो, त्यो भन्दा भन्दै पनि मैले एउटा जिल्लाको उपाध्यक्ष र कार्यक्रमको संयोजकको नाताले मैले केही कुरा भन्नै पर्ने हुन्छ। र हामी आज 21औं संस्करणसम्म आइपुग्दा जे जति हाम्रो यो टेनिसको विकास यहाँ रङ्गशालाभित्र भएको छ, यसमा नेपाल सरकारको उपस्थिति नगण्य रहेको हामीले महसुस गरेका छौँ। र यो हाम्रो 6वटा टेनिस कोर्ट जो निर्माण भएको छ, हाम्रा टेनिसका दाताहरूले हाम्रो यो टेनिस कम्प्लेक्स बनाइदिनु भएको छ, टेनिसको कोर्टहरू बनाइदिनु भएको छ, प्याराफिटहरू बनाइदिनु भएको छ। यो विषयहरू खासमा चाहिँ हामीले यो नेपाल सरकारको प्रपर्टी भइरहँदा यहाँ प्राइभेट सेक्टरबाट यति धेरै लगानी भएको छ, यो कुरालाई पक्कै पनि मन्त्रीज्यूले मनन गर्नुहुनेछ र अब आउँदा इन्फ्रास्ट्रक्चरहरू बनाउनको लागि मन्त्रीज्यूले यसमा पहल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। किनभने हामीले गण्डकी प्रदेश खेलकुद मन्त्रालयमा धेरैचोटि एटेम्प गरिसकेका छौँ र उहाँलाई हाम्रा विषयवस्तुहरू जानकारी गराइसकेका छौँ। त्यसै विषयमा आज नै उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाउँदा र हाम्रो यो विशेष गरेर यो नेपालको इतिहासमै मन जयकर टेनिस जुनियर प्रतियोगिता भन्दा दोस्रो मन जयकर टेनिस प्रतियोगिता हाम्रो निवर्तमान अध्यक्षज्यू मनोज राणाज्यूको पहलमा काठमाडौँमा हुन्छ। उहाँहरूले अस्ति भर्खर 22औं संस्करण पुरा गर्नुभयो भने हामी 21औं संस्करण पुरा गर्ने जमर्को गरिरहेछौँ। यति लामो प्रतियोगिता सञ्चालन गरिरहँदा हामीभित्र आएका बाधाहरू, कठिनाइहरू धेरै छन्। हामी प्राइभेट सेक्टरबाट मात्रै हामीले टेनिसका सहृदय व्यक्तित्वहरूलाई मात्रै सधैँभरि दुःख दिएर सायदै यो प्रतियोगिता प्रोग्रामहरू धेरै लामो समयसम्म लैजान सक्दैनौँ होला। त्यसै कारणले पनि एउटा इतिहास बोकेको प्रतियोगिता, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित भएको प्रतियोगिताको लागि पक्कै पनि खेलकुद मन्त्रीज्यूले आगामी वर्षबाट एउटा निश्चित बजेट रातो किताबमा राखिदिनु हुनेछ भन्ने कुरामा काशी जिल्ला टेनिस सङ्घ आशावादी छ र म यो काशी जिल्ला टेनिस सङ्घको तर्फबाट हार्दिकतापूर्वक मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै यो प्रतियोगिता आजको ठाउँसम्म आइपुग्नको लागि माछापुच्छ्रे ब्याङ्क, जसले हामीलाई मुख्य प्रायोजनको रूपमा चाहिँ सहयोग गरिरहनु भएको छ विगत 7 वर्षदेखि, माछापुच्छ्रे ब्याङ्कको डिरेक्टरको रूपमा केसी ग्रुपका प्रबन्ध निर्देशक किरण केसीज्यू यहीँ हुनुहुन्छ। यहाँलाई म हार्दिकतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु र आगामी अर्को 7औं वर्ष 10औं वर्षसम्म माछापुच्छ्रे ब्याङ्कले हाम्रो साथ छोड्ने छैन भन्ने कुरामा कास्की जिल्ला टेनिस सङ्घ आशावादी छ र सँगसँगै हामीलाई यो प्रतियोगिता सफल पार्नको लागि आफ्नो अमूल्य तन मन धन दिएर सहयोग गर्नुभएका जति पनि स्पोन्सरहरू हुनुहुन्छ, म सबैजना हाम्रो टुर्नामेन्ट पनि खेलाइरहनु पर्ने कारणले गर्दाखेरि हामीसँग धेरै कुराहरू छ। मन्त्रीज्यूलाई भन्नुपर्ने, हाम्रो टेनिस सहृदय मित्रहरूलाई भन्नुपर्ने, यहाँ प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ जो दीपक कोइरालाजी, जसको चाहिँ एउटा क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष भइरहँदा उहाँले हामीलाई यो रङ्गशाला स्थित यो 22 रोपनी जग्गा उपलब्ध गराएर सबैभन्दा ठूलो गुण लगाउनु भएको थियो। म दीपकजीलाई पनि हार्दिकतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै यो हाम्रो टेनिसको यो जुन एरिना बनिरहँदा र यी प्रोग्रामहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रोग्रामहरू हामीले चलाइरहँदा हामीलाई पर्ने असजिलो यहाँहरू सबै माझ स्पष्ट नै छ र यो विषयवस्तुहरूलाई कमसेकम एउटा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहनुभएका खेलकुद परिषद गण्डकी भनौँ, खेलकुद मन्त्रालय गण्डकी भनौँ, राष्ट्रिय खेलकुद परिषद भनौँ, सङ्घीय खेलकुद मन्त्रालय भनौँ, उहाँहरूको मैले विशेष रूपमा ध्यान आकर्षण गर्न चाहेँ, किनभने हामी 10औं वार्षिक उत्सवको उपलक्ष्यमा छौँ र यो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले यति धेरै प्राइभेट सेक्टरबाट टेनिस प्रेमी सहृदय महानुभावहरूबाट हामीले यति धेरै ठुलो एउटा कन्ट्रिब्युट पाइराखेका छौँ। यसको लागि चाहिँ पक्का पनि नेपाल सरकारले पनि सँगसँगै हामी प्राइभेट सेक्टरसँग सँगसँगै यति धेरै राम्रो काम प्राइभेट सेक्टरबाट भइरहेको स्थितिमा हामीले पनि टेनिसलाई एउटा राम्रो हिसाबले चाहिँ रेस्पोन्स गर्नुपर्छ भन्ने विषय यहाँहरू समक्ष निवेदन गर्दै पुनः यो कार्यक्रममा सहभागिता जनाउनुभएका खेलाडीहरू, अफिसियलहरू जो आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो यो प्रतियोगितालाई उच्च महत्त्व दिएर यहाँ प्रमुख अतिथिको रूपमा, विशेष अतिथिको रूपमा जो समादरणीय व्यक्तित्वहरू यहाँ उपस्थित रहनुभयो, यहाँहरूलाई पुनः म हार्दिकतापूर्वक स्वागत तथा अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय टेनिस।
भन्नुभएको छ। अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम भनेको राष्ट्रिय गान रहेको छ र पक्कै पनि सबैलाई भन्नै पर्छ, गण्डकी प्रदेश टेनिस एसोसिएसनले विगत केही समयदेखि पोखरा यस रङ्गशालामा केही भाइ बहिनीहरूलाई टेनिस ट्रेनिङहरू हामीले दिँदै आइरहेका छौँ र ती भाइ बहिनीहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरू सँगसँगै हामीले राष्ट्रिय गान गाउनेछौँ र सहभागी हुनेछौँ। म 1 2 3 भन्नेछु, 3 भनेपछि भाइ बहिनीहरूले राष्ट्रिय गान गाउन सुरु गर्नेछन्। 1।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सम्मिश्रण, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खेलाडी मित्रहरू, अभिभावकज्यूहरूको उपस्थितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यस कास्की जिल्ला टेनिस सङ्घलाई बलियो जग बसाल्न सहयोग गरिदिनुभएका हितैषी कोर्ट निर्माणदाताहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। विगत वर्षसँगै यस वर्ष पनि माछापुच्छ्रे ब्याङ्कको मूल प्रायोजनमा 21औं माछापुच्छ्रे ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता सञ्चालन गर्न सफल भएका छौँ। साथै यो सहयोगी हात हाम्रो संस्थाप्रति निरन्तर रहने छ भन्ने अपेक्षा राखेका छौँ। यस प्रतियोगितालाई सफल बनाउन जोडिएका प्रायोजक, सहप्रायोजक, सहयोगी सङ्घ संस्था, व्यक्तिगत सहयोगी मित्रहरू, कास्की टेनिस सङ्घका सदस्यहरू, प्रतियोगिताका संयोजक, डाइरेक्टर, रेफ्री, बलबाई सबैलाई कृतज्ञता व्यक्त गर्दै यस प्रतियोगिताको सफलताको कामना गर्दै उद्घाटन समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अरुण पौडेलज्यू, केसी ग्रुपका प्रबन्ध निर्देशक तथा हाम्रो कोटदाता किरण केसीज्यू, लामा सर लगायत सम्पूर्ण कोटदाताज्यूहरू र यो प्रतियोगिताको दौरान यहाँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण स्पोन्सरज्यूहरू, नेपाल टेनिस प्रदेश, गण्डकी प्रदेश टेनिस, लुम्बिनी टेनिस लगायत भुटानबाट यहाँ उपस्थित हुनुभएका हाम्रा अफिसियलज्यूहरू र सम्पूर्ण।
त्यसै गरेर पोखरा 9 महेन्द्रपुल निवासी तपाई श्री अभिषेक बास्तोलाज्यूलाई पनि आजको यस पोखरा रङ्गशालाभित्रको टेनिस कम्प्लेक्समा ड्याफोरोडिन टेनिस कोर्ट निर्माण गरी कास्कीको टेनिस खेलको विकासमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आजको यस गरिमामय समारोहमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन सहित दोसल्ला अढाई यस टेनिस कम्प्लेक्स निर्माणको 10 वर्ष पुरा भएको अवसरमा सम्मान गर्न चाहन्छौँ। धन्यवाद। आएर सम्पूर्ण Nepali tennis society tennis court निर्माण गरी कास्कीको टेनिस खेलको विकासमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आजको यस गरिमामय समारोहमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन सहित दोसल्ला सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कास्की डिस्ट्रिक्ट टेनिस एसोसिएसनलाई यहाँसम्म लिएर आउन सहयोग गर्ने पक्कै पनि हाम्रा थुप्रै दाता व्यक्ति र संस्थाहरू हुनुहुन्छ र भन्नै पर्छ ती सम्पूर्ण दाता व्यक्ति र संस्थाहरूलाई हाम्रो सङ्घको तर्फबाट सबैलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामीलाई चाहना थियो ती सम्पूर्ण दाता, खेलाडी र अभिभावक र सङ्घ संस्थालाई हामीले सम्मान गर्ने एउटा अवसर मिलोस्, तर यो खेलको कार्यक्रम भएको कारणले गर्दा यसलाई हामीले आजको दिन एउटा 10औं वर्ष एउटा यो टेनिस कम्प्लेक्स निर्माण भएको स्थितिमा हामीले यसलाई उत्सवको रूपमा परिणत गरेका छौँ। त्यसमा केही सीमित ती खेलाडी व्यक्तित्वहरू र ती दाताहरूलाई मात्रै हामीले सम्मान गर्न सफल भएका छौँ। त्यो भन्दैमा अन्यथाले पनि यो बुझिदिनु होला कि हामी तपाईँहरूको सहयोग साथ जुन हामी माझमा विगत लामो समयदेखि तपाईँहरूको साथ र सहयोग छ त्यसमा धेरै धेरै कृतज्ञ छौँ भन्दै आजको यस सम्मान कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुन म राजु श्रेष्ठ नेपाली घरलाई पनि हार्दिक अनुरोध गर्दछु। यदि राजु दाई यहाँ हुनुहुन्छ भने आएर सम्मान ग्रहण गरिदिनु हुन या राजु दाईको अलावा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र राजु श्रेष्ठ उहाँहरूको नाम म पढेर सुनाउन चाहन्छु। पोखरा 17 बिरौटा निवासी तपाईँ श्री लोकबहादुर गुरुङज्यू विक्रम सम्वत 2079 देखि 2081 सालसम्म कास्की जिल्ला टेनिस सङ्घको अध्यक्ष रही यस खेलको संस्थागत विकास तथा प्रवर्धनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। आगामी दिनमा यहाँको सफलता, सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दछौँ। कृपया लोकबहादुर गुरुङज्यू, हाम्रा आइपिपी, हाम्रा अभिभावक अघिल्तिर आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Shri Hong Kong Nepalese tennis society को कोही अध्यक्ष तथा उपाध्यक्ष कोही हुनुहुन्छ भने पनि आएर सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। खेलकुदको सहर पोखरामा टेनिस खेलको विकासमा यहाँको संस्था यो माछापुच्छ्रे बैंक ओपन तथा भेटरन्स कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यति मात्र नभएर स्वयं केसी ग्रुपका संस्थापक, निर्देशक र उहाँको परिवारले कास्की जिल्ला टेनिस सङ्घलाई ठुलो गुण लाउनु भएको छ। पक्कै पनि उहाँहरूको सहयोग र साथले गर्दाखेरि कास्की जिल्ला टेनिस सङ्घले आफूलाई विकास र यो स्टेजसम्म ल्याउन हामी सफल भएका छौँ। त्यस कारणले गर्दा पनि हामी श्री माछापुच्छ्रे ब्याङ्कलाई सम्मान गर्न चाहन्छौँ। कास्की जिल्ला टेनिस सङ्घको आयोजनामा सञ्चालित माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान टेनिस प्रतियोगिता सफल पार्न यहाँले विगत 5 वर्षदेखि प्रमुख प्रायोजकको रूपमा निरन्तर सहयोग गर्दै आउनुभएको उक्त महत्त्वपूर्ण सहयोगको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार सहित यो सम्मानद्वारा सम्मानित गरिएको छ, सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै ब्याङ्कका अभिभावक।